पनि हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
ए बा, ए बा, ए बुढा, के रातको 12 बजे तँलाई किन के भयो, किन डुडाएको त? 12 बजेपछि 1 बजे हामीलाई के मतलब? देउतिर मेरो सल्लाह भइसकेको छ है बुढा। गाई नकिन बुढा, गाई नकिन। ए डाका, किने पनि नकिने पनि रातको 12 बजे किन बाउलाएको? भोलि कुरा बाउला सुत। पहिला भन न गाई किन्ने कि नकिन्ने, अनि मात्रै सुत्छु, न त सुत्दिनँ म। त बढ्ता हुन्छस्, तँलाई त्यहाँ आएर बैठाइदेऊ। यहाँ कसले दुःख गरेर सक्छ? यहाँ हामी दुःख गरेर सक्दैनौँ। तिमी आफै घाँस काट्ने काटा, गोबर सरी सर, अर्को थाहा गाई नकिन बुढा। ए डाका, चुबो लाएर सुत्नु भन्छु, पहिला मेरो उत्तर देऊ भन्छु। ए डाका, यहाँ आइज, यो कोठा मेरो कोठा आइज, अनि म तँलाई दिन्छु उत्तर दिन्छु कि के दिन्छु? ए म त्यहाँ आउने, तिमी चाहिँ खुर्की आऊ त बुढा। ए भगवान्, म त्यहाँ आउनु पर्ने हो तँलाई? हो ल आऊ, खुर्का आऊ त्यहाँ। म आउनु पर्ने? ओइ डाका, के उत्तर दिन्छौ तैँले? तैँले भन्न खोजेको कुरो के तर भनाइ चाहिँ के भन्छ? मैले देउतीसँग सल्लाह गरिसकेँ, हामीले भनिसक्यौँ, पहिला मेरो बिहे गरिदेऊ है, अनि मात्रै गाई किन।
ए
मैले गाई पाल्नलाई तेरो पहिला बिहे गरिदिने, अनि गाई मैले पाल्नु पर्ने। ए डाका, कति ओडी सानी बिहे गर्छस्? 7 ओडी सानी फुत्त फुत्त पहिलो गइसके, अब 8 ओडी के तँसँग बिहे गरेर टिक्छ भन्ने ग्यारेन्टी छ? डाका, तेरो बिहे गर्दा त म जोगी हुनु। पहिला जाने जान्छ नि त नि, पहिला जाने जान्छ नि, जतिवटा भयो तिमीलाई तिम्रो सानी मेरो सानी, पहिला टिके टिकोस् नटिके नटिकोस्, व्रत गराउँछ खुरुक्क बिहे गरिदेऊ। एक शब्द बोलिस् भने डाका दिनभर त दुःख this this, रातभरि किन मलाई सुत्न दिएनस्? शान्ति सुत, शान्ति सुत्नु भनेर पिटेर मरे बुढा, पडक्क लाएर मरु त। मैले आज गाउँमा एउटा नयाँ कुरो थाहा पाएँ ल। रातको 12 बजे त भाइ एकजना पनि देखिँदो रहेछ ल, चरमुसो पनि।
ए बा, यो हर्केल त हाम्रो दिदीलाई नमस्ते गरिरहेछ। पक, तँलाई बाला भनेर नमस्ते नगरी कहाँ छाड्छु र। ए बा, ए बा, बा नमस्ते। ल बा भनेर नमस्ते गरे, बाको खुट्टा परेछ। ए बा, ए बा, उता हर्केले दिदीलाई नमस्ते गरिरहेछ।
नमस्ते गर्नु त के भयो त तँलाई?
ए बा, अर्कै खालको नमस्ते गरिरहेछ के? अँ हिँड्नु त।
के भन्छ यो?
ल हेर बा, कस्तो मजाले नमस्ते गरिराखेका।
ओहो, छोड छोड छोड, मेरी आमै। थुम्की, ए थुम्की, हट,
बा, ए बा, मेरो केही दोष छैन, मलाई केही थाहा छैन बा।
तँलाई बासी भात, तँलाई बासी भात, बासी भात, अर्का छोरीसँग सुत्छस् त?
सुतिने अर्का छोरी सुताउने बुढा।
अझ बासी भात
म सुत्या हो र हाम्रो बाले शान्तिसँग सुत भन्यो भने अनि हिजो राति चप्पल बाले शान्ति खोज्दै हिँडेको कोही नपाएर शान्तिसँग सुत्यो। जम्मा एक रात सुत्या त हो नि, एकजना भएको नि त।
अझ बेसी भन्, तँ बासी भात के गर्नुपर्छ हामीले जानेको छौँ। तँलाई अझ म के गर्छु थाहा छ?
जे गरे नि बालाई गर, मलाई केही नगर, मैले त बाले भनेर माने त हो नि।
बा खै छड त, यसलाई मैले आज नमस्ते गर्न सकिनँ भने म झगडिया बिस्नेको छोरो नमस्ते किस्ने होइन, यसलाई म नमस्ते गर्छु आज।
यसलाई त
आयो हर्के हल्ला, आयो हर्के हल्ला। आयो हर्के हल्ला, आयो हर्के हल्ला।
बा त्यसरी नथचार न, मान्छेको ज्यानो दुख्छ क्या, होइन त अर्को।
तँ यहाँ मुन्टी बासी भात को छ यो घरमा? बाहिर निस्क्या हो है बासी भाते, मैले जानेको छु आज।
के भयो हर्के तँलाई? कसले के गर्यो? उठ उठ उठ, कसले के गर्यो तँलाई भन् त? हर्के तँलाई के गर्यो यिनीहरूले भन् त? कसले के गर्यो भन् त?
यिनीहरूको खलकले मलाई हिर्काएको है, उ त्यो नागरिकताको शान्तिले मलाई लाताले भुक्क हिर्काए है, यो झगडा बिग्रेले मलाई हिर्काएको गाला फुट्ने भएर।
के हो तपाईँहरू अर्काको छोरा यतिकै कुट्न पाइन्छ?
ए बा बा, अर्काको दिदीसँग रातभरि सुतेर नमस्ते गर्न पाइन्छ?
ए के को हल्ला हल्ला यार, के को
के का हल्ला खल्ला नहुनु है बासी भात। छोरालाई अर्का छोरीसँग सुत्न पठाउँछौ तिमी कि छोरालाई पनि बिगारेर आफू जस्तै बनाउनु लायो?
होइन, के भन्छ यिनीहरू?
यहाँ बसेर खसखस नगर, यहाँ आऊ, तिमीलाई नमस्ते गर्ने आज।
अब तैँले नमस्ते गर्नलाई म किन तलाउनु पऱ्यो? त्यही भएर नमस्ते गरेर म एउटा हात फर्काइदिउँला। बा मलाई यिनीहरूका खलकले मलाई हिर्काएको। के तँलाई पिटे रे, हातै पो फर्काए। अब फेरि यो डाकाले के यो अरू कुनै पाक म तँलाई आउँछु पाक।
आए बासी भात, आ
ए बा हेर त, जसको कारणले लफडा भइरहेछ त्यसैलाई नमस्ते गर्नु खोज्दैछ थुम्कीले।
ए थुम्की, त यता मुन्टी,
के हो त तिमीहरूको भनेको हो?
तिमीले नै भने हौ रे त तिम्रो छोरालाई मेरी छोरीसँग सुत्न जा भनेर। आफ्नो छोरालाई मेरो छोरीसँग रातभरि सुत्न पठाउन तिमीलाई लाज लाग्दैन बुढा? लाज नभए बासी भाते
ए अर्कै डाका, तँलाई मैले यिनको छोरीसँग सुत्न के पठाएको त? मैले तँलाई पठाओ। बुढाले बिर्सिँदैन क्या अरे है? हिजो राति म सुत्ने बेला बम लाताले हानेर शान्तिसँग गएर सुत भने होइन बुढा, तिमीले चाहिँ शान्तिसँग सुत भने भएर म राति चप्पल बाल्दै गएर शान्तिसँग गएर सुत्या।
मर्नु नसक्या बासी भात।
ए भगवान्, यसको बारे तपाईँहरूलाई थाहा छैन। हिजो रातभरि सुत्न दिएन यो डाकाले, रातको 12-1 बजीसम्म गन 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 गरेर मरो। मैले ओइ डाका तैँले के गरेर दिनभरि तैँले मलाई सुख शान्तिसँग सुत्न दिनस्, चुप लाएर शान्तिसँग सुत भनेको गएर तपाईँको छोरी शान्तिसँग गएर सुत्दै थियो। हेर्नु त, अब यसको यो कुरा यस्ता कुराको अगाडि नबढाऊ, म यसको तर्फबाट माफी माग्छु हजुर। छोडिदिनुहोस् बरु अलिअलि यसो म पैसा दिउँला, मिलाउँ हजुर, मिलाउँ मिलाउँ।
ए बासी भाते, हामी पैसामा बिक्ने मान्छे हो?
हो त, इज्जतको कुरो छ, नमस्तेको कुरो छ। हेर्नुहोस्, मुन्छे जोड्नुपर्छ, टुङ्गो लाउनुपर्छ।
हल्ला नगर भने जाओ नाप तिमीहरूले।
के गर्छ तिमीहरूले? तिमीहरूको छोरी दिदीलाई मका भिडाउन खोज्या होला होइन? ल अहिले भित्र अर्के, आइज अहिले भित्र ल।
हर्को
राममन्त्री त ए कृष्ण यसलाई टोडा
बा, हर्को।
गाई किन जान ठिक्क परे मान्छेलाई गोरुहरू आएर चाहिँ डिस्टर्ब गरे। डाका।
हल्लिएर हिँड्छु सधैँ छैन केही काम, हल्लिएर हिँड्छु सधैँ छैन केही काम। गाउँघरमा केही पर्यो कि लिन्छन् मेरै नाम, सबले भन्छन् खम्बे खम्बे खम्बे। देउती, तिम्रो बुवा र बाटुलीको के छ त खबर?
मैत्रीपूर्ण सम्बन्ध होला नि दुई देशको।
ए त्यसो भए प्रगाढ सम्बन्ध छ है।
खोइ खम्बे दाई, मैले त लास्टै हार खाइसकेँ। बरु नेपाललाई सिङ्गापुर बनाउन सकेला, तर यिनीहरू दुईजनाको माया प्रेम छुटाउन नसकिने भयो दाई।
त्यसो भए के गरौँ त देउती?
अब यसो गरौँ, नयाँ रणनीति लिउँ खम्बु।
देउती यसो गरौँ, हाम्रो मायाको नाटकले केही असर गरेन, अब बिहेको नाटकै गरिदिउँ।
बिहेको?
अँ
अह हुँदैन,
ए किन
बिहे नै गरेपछि त सकिहाल्यो नि खम्बे दाई।
हो र? त्यसो भए तिमी नै भन न त के गरौँ?
एक दुई दिन हेरौँ, गाई किनिरहेछन् नसुध्रिहाल्छन् कि। दुई चार दिन बाटो हेरौँ, त्यसपछि आमूल परिवर्तन हुने खालको रणनीति ल्याउनुपर्छ।
आयो हर्के हल्ला, आयो हर्के हल्ला। आयो हर्के हल्ला, आयो हर्के हल्ला।
हेर्छौँ कि प्रत्येक घरको इज्जत भनेको छोरी मान्छेको हातमा हुन्छ।
किन बा?
यो किस्नेले जोसुकै केटी बिहा गरेर ल्याओस् मलाई मतलब छैन, तर तैँले चाहिँ मैले भनेको केटोसँग बिहे गर्नुपर्छ। अहिलेसम्म हाम्रो इज्जत गएको पनि छैन र जान पनि दिनु हुँदैन।
ए बा, हिजो बेलुकीबाट मेरो इज्जत त गइसक्यो भने हर्केसँग।
ए बा, कुरो त बिग्रिसक्यो जस्तो छ त नमस्ते गरेर।
के भने कि तैँले?
हो बा, अन्त बिहे गर्यो भने पनि इज्जत गइहाल्छ। जे परे नि परोस्, म त हर्केसँगै बिहे गर्छु के।
मरेस बा, थुम्केल त हर्केसँग बिहे गरेर जिन्दगीभरि नमस्ते गरिरहेको छु भन्छ त क्यार नि हो।
हुँदैन। आठ आठवटा श्रीमती बिहे गरेर नटिक्या लोग्ने मान्छेसँग त 9 नम्बरमा पर्न मर्न जान्छेस्। मलाई बासी भात। किन त्यो केटोसँग कोही पनि टिकेन? उसको पनि केही कमजोरी होला, विचार गर्नु पर्दैन?
हेर है बा, मलाई अरू कुरा केही पनि थाहा छैन, म त त्यही हर्केसँग बिहा गर्ने हो। बिहे गरेर दिए देऊ, नदिए म त पहिला जाइदिन्छु, बुझ्यौ?
चुप लाग थुम्की, त त्यो हरिलटकसित पहिला गए पनि म त्यसलाई भिनाजु भनेर कहिले नमस्ते गर्दिनँ म।
तैँले नमस्ते नगरे नगर न त, म आफै गरिदिन्छु मेरो हर्केलाई नमस्ते।
हे भगवान, मैले त्यस्तालाई कसरी भिनाजु भन्ने होला?
त्यस्ता बासी भातेलाई मैले कसरी ज्वाइँ भन्ने होला?
म छिट्टै कहिले हर्केको स्वास्नी बन्ने होला।
किस्ने,
भन बा।
आजदेखि त यसको पहरेदार, 24 घन्टा यसको निगरानी गर्नु, कुरो बुझिस्?
बुझे बा, 24 घन्टा यसलाई नमस्ते गरिराख्ने होइन बा?
हो।
हुन्छ बा।
ए बा, झन् म चाहिँ भर्ती नभई हलदारनी बन्न लागेको छु, किन रोक्छौ मलाई के?
हेर्न त्यहाँ कसरी हलदार नि मान्छेस् त? त्यो बासी भाते नामको हलदार हो, कामको हलदार होइन।
हो बा, नत्र जन्मेदेखि अहिलेसम्म जहिलेसुकै हलदारको हलदार भइरहेछ नमस्ते गरेर।
नगर त,
चुप लाग्दा।
किस्ने, हलदार होस् कि जमदार होस्, त्यो बासी भातेको कुरा नगर मसँग।
हजुर बा।
किन कुरा नगर्ने हो र? म त्यही कुरा गर्न आएको। हेर, तिमीहरू नयाँ नयाँ बसाइसराई भएर आछौ नि, त कता कता मैले गाई गाई कुरा चाहिँ सुनिरहेको छु। जे होस्, हर्केलाई छोरी चाहिँ दिनु हुँदैन।
जे पाए त्यही नभन है।
हेर्नुहोस्, त्यो घरमा मैले छोरी दिएकै हो। घरबार बिग्रेर छोरीलाई बाहिर बाहिरै कोठा बजाएर राख्नु परेको छ। त्यो घरै गतिलो छैन। फसौला है फसौला।
ज्यान जाला त्यो बासी भातेलाई म छोरी नै दिन्न, दिँदै दिन्न।
देखे सुनेको कुरा गरे होइन, भोगेकै कुरा गरे हो। पछि पछुताउनु पर्ला। अब आफूलाई जे मन लाग्छ त्यही गर्नुहोस्, खासै कराइ चाहिँ म गर्दिनँ है त।
किने?
हजुर बा।
ड्युटी सुरु।
हुन्छ बा, म नमस्ते गरिराख्छु ल। ए बा, थुम्की त भित्र छैन, कहाँ कसलाई नमस्ते गर्न गइसके?
होइन, अहिलेको अहिले कहाँ छ त त्यो?
मै छु त हर्के तेरो काखमा। हर्के फेरि हाम्रो बालाई थाहा पायो भने त मार्छन् भाइ मलाई त।
है, हाम्रो त बाल थाहा भयो भने त मार्दैनन् है, एउटीले थाहा भयो भने भाइ टिप्पा लिन्छु भने।
त्यसो नभन्नु हर्के, म त कति माया गर्छु कि हर्के तँलाई।
मलाई माया गरेर सिकाउनु है।
तँलाई त माया गर्न आउँदैन, यसो गरेर गर्नु पर्यो नि त।
कसो गर्ने? यसो गर्ने अन्त गर्ने हो?
हो त।
मलाई त कस्तो आज रमाइलो लागेको छ भाइ शान्ति।
मलाई पनि रमाइलो लागेको छ नि हर्के।
रमाइलो। ए नमस्ते गरेर बस्दिरहेछ खुर्का घरै।
ए शान्ति,
ओइ छोड्दे छोड्दे ले यिनीहरूलाई।
ए बुढा, मलाई हातमा चाहिँ नहरा फेरि, म त हाम्रो बाला भनिदिन्छु फेरि।
ए तेरो बाउलाई
अब चुनाव पनि सकिहाल्यो, के बन्यो केटाहरू?
त्यही त, चुनावमा त मजाले खान पाइन्थ्यो।
होइन, के छ केटा?
ठिक छ दाइ, ठिक छ, ठिक छ।
बस्नु दाइ, बस्नु।
बसौँ दाइ, खम्बे दाइ, बसौँ।
अनि
खम्बे दाइ, तपाईँ त आजकल माया मार्दै हाल्नुभयो, हामीले वास्तै गर्नु भएन।
माया मारे होइन, समय नभएर हो। ठुला मान्छेहरू किन बिजी हुन्छन्, किन बोलचाल गर्दैनन् भने त उनीहरूसँग ट्यामै रहेनछ। हामी नबुझेर कच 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 गरिरहेको छ।
खम्बे दाइ कहाँ आफू मात्रै बिजी भएर भयो त, हामीलाई पनि बिजी बनाउनु पऱ्यो नि।
हेर केटा हो, यसरी बरालेर हुँदैन। हामीले अब राम्रो काममा खम्बा गाड्नुपर्छ। तिमीहरूकै साथीहरू ठाउँको ठाउँ खम्बा गाडेर झ्यालडोका हालेर छाना हालेर घर बनाइसके। तिमीहरूले अहिलेसम्म खम्बा गाड्ने सुरसारै छैन। त्यसैले अब चाँडै नै ठाउँको ठाउँ खम्बा गाडेर भित्तसित उठाएर घरसर बनाउनु पर्यो केटा हो। अनि घर बनाएर यसो घरबार गर्नु पर्यो केटा हो। कहिलेसम्म यसरी हल्लिएर हिँड्ने?
खम्बे दाइ घर बनाउनु चाहिँ ठिकै हो, यो घरबार चाहिँ नगर्नु होला। अस्ति मात्र बिहे गरेको अर्को नै घरबार बनायो भने त महिला समूहले मार्छन् गुन्द्रुक साँधेर।
साँधिस गुन्द्रुक तेरो घरबार भएर भयो त, अरूको हुनु परेन।
पऱ्यो पऱ्यो खम्बे दाइ।
अहिले चाहिँ भने खम्बे दाइले ठिक कुरा गर्नुभयो, गुन्द्रुक साँधेर।
मैले अहिलेसम्म कहिले बेठी कुरा गरेको छ र?
आज चाहिँ खम्बे दाइले ठिक कुरा गर्नुभयो।
हुन्छ खम्बे दाइले भने बमोजिङ गर्छौँ हामी।
हो खम्बे दाइ।
जसले जे जे भने पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।